सत्य, सरल र स्वतन्त्र ज्ञानको रसपूर्ण शाश्वत प्रवाह।
मेरा जुन इन्द्रियहरू चलेका छन्, मेरा नब्ज नाडीहरू चलेका छन्, यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो तत्त्व जीवन हो।
राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित।
व्यक्तित्व, नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध, शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्य।
जीवन विज्ञानले मनमा लागेको घाउलाई निको गर्छ।
जीवन विज्ञानका साथमा हरेक दिन बिहान 6 बजे कान्तिपुर टेलिभिजनमा। आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
दर्शकबिन नमस्कार। दैनिक विशेष श्रृङ्खला कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। हामीले हिजो यताको श्रृङ्खलामा हाम्रो जीवनको सार्थकता अथवा हामी के का पछाडि दौडिरहन्छौँ, खुसीका पछाडि अथवा दुःखबाट भाग्न अथवा आफ्नो जे अप्राप्तिपन छ त्यसलाई खुसी ठान्ने र प्राप्त भइसके पछाडि त त्यो भएकै कुरा हो अथवा त्यसप्रति व्यवस्था। त्यसैले ध्येय के हो यसका विषयमा संवाद गर्दैछौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
सबभन्दा ठुलो एउटा साक्षात्कार चाहिँ यहाँले भने जस्तो मसँग जे छैन त्यसमा खुसी हुन्छु भन्ने एउटा बोध र अर्को चाहिँ मृत्यु अवसम्भावी छ भन्ने, कि जोड्नु पर्दैन यो?
जति छिटो देख्यो उति राम्रो, जति छिटो देख्यो उति राम्रो। तर हामी जुन कुरा चर्चा गर्दै थियौँ नि अघिल्लो श्रृङ्खलामा, हामीले हरेक कुरालाई काम बनाइदिएका छौँ क्या। कोही मऱ्यो भने घाट लिएर जाने पनि काम छ, त्यहाँ फेरि कर्मकाण्डहरू छन्, त्यो कर्मकाण्डमा मान्छे हराउँछ, सोच्नै मौका पाउँदैन क्या।
त्यसको त फेरि राम्रो प्रयोजन होला, त्यो तिनै परिवार जसलाई चोट पर्छ, किनभने परिवारको आफ्नो पात्रलाई गुमाउँदा मृत्युको साक्षात्कार हुँदैन नि त।
हो,
मृत्यु भनेको संसारको, विश्वको, मनुष्यको सबभन्दा ठुलो वरदान हो भन्ने ठानिदिए त आनन्द हुन्थ्यो, तर त्यो सबभन्दा ठुलो अभिशाप भनेकाले त्यो कर्मकाण्डले उन्मुक्ति दियोस् भन्नलाई हो नि त।
हराओस् मान्छे के, मान्छे चाहिँ यही दैनिक जीवनको अङ्ग बनोस्, यस्तै प्रकारले सोचिराखोस् भनेर विभिन्न प्रकारका कर्मकाण्ड हामीले बनाइदियौँ। कर्मकाण्ड नै नभए पनि मान्छेले आफै बनाउँछ क्या, कसरी लिएर जाने, के गर्ने, कस्तो प्रकारको चाहिँ यो खट बनाउने अथवा कस्तो प्रकारको कफिन बनाउने, कस्तो प्रकारको माला लगाइदिने, के गर्ने, कहीँ न कहीँ के मान्छेले कस्तो बनायो भने नि आफ्ना दैनिक जीवनका जति पनि कर्महरू छन् नि, यी कर्महरूलाई एउटा चाहिँ संस्कारगत बनाइदियो र यसले गर्दाखेरि सोच्ने अवकाश भएन क्या। कोही म बिरामी भएँ भने पनि अब म बिरामी भयो भने म डक्टर कहाँ जाने हो, के गर्ने हो, अस्पताल जाने हो, कुन प्रकारको इलाज गर्ने हो, त्यतातिर ध्यान जान्छ। म बिरामी नै किन भएँ होला, मनुष्य बिरामी किन हुन्छ होला, र मभित्र बिरामी नहुने तत्त्व पनि छ कि छैन, यो बिरामी भएको कसले थाहा पाइरहेको छ त, मेरो शरीर बिरामी छ भन्ने थाहा पाउने चाहिँ को हो त त्यो भन्नेतिर कहिले प्रश्नै खडा गर्दैनौँ क्या हामी। र मैले भन्दै थिएँ नि, मैले यो चाहिँ कस्तो देखेँ भने यी युद्धहरू जति पनि छन् नि, कुनै विश्वयुद्ध होला अथवा चाहिँ अरू प्रकारका युद्धहरू पनि होला, जुनसुकै युद्धहरू, यी युद्धहरू त मनुष्यको लागि अभिशाप हुन्।
घरेलु, व्यक्तिगत सबै युद्ध, सबै झगडा
कहिलेकाहीँ युद्धहरू वरदान पनि हुँदो रहेछन् क्या। युद्धको घडीमा मात्रै मनुष्यले पहिलो पटक त्यो चाहिँ शून्यबाट आफ्नो जीवन हेर्दो रहेछ कि बाबा सबै जताततै विभत्स मृत्यु भइरहेको छ, कोलाहल छ, हेर्नुहोस्। अब बल्ल मान्छे पहिलो पटक जाग्ने मौका पाउँदो रहेछ क्या। यसरी हामीले हेर्नुहोस्, दुर्भाग्यका दिन, दुर्दिन, नराम्रा दिन, विपदका दिन, आपतकालका दिन अथवा कुनै महाभूकम्प पर्खिन्छौँ के आफ्नो जीवनको बारेमा आमूल प्रश्न उठाउनको लागि। त्यो पनि दिन दुई दिनपछि त्यो पनि सकिन्छ, फेरि त्यसैलाई हामीले जीवनको एउटा चाहिँ संस्कार बनाइदिन्छौँ, अङ्ग बनाइदिन्छौँ र अगाडि बढ्छौँ।
बिर्सिन्छ।
तर जो मनुष्यले अलिकति पनि आफ्नो जीवनको विषयमा प्रश्न उठाउँछ, त्यो व्यक्तिको बिस्तारै बिस्तारै चेतना चाहिँ फराकिलो हुँदै हुँदै जाँदो रहेछ। प्रश्न उठायो भने के एउटा दुईटा उदाहरणबाट यो कुरो बुझौँ। यो धेरै ठुलो विषय यसलाई बनाउनु पर्दैन। हेर्नुहोस्, जस्तो सजिलो छ। मैले के प्रारम्भ गरौँ भने नि, मभित्र एउटा होस छ कि मभित्र एउटा चेतना छ। प्रत्येक व्यक्तिभित्र होस छ, चेतना छ, चैतन्य छ, जुनले सबै कुरा थाहा पाइरहेछ, अथवा प्रत्येक मनुष्यभित्र थाहा पाउने क्षमता छ। मैले अरू केही गर्नु पर्दैन। मेरा जीवनका जति पनि क्रियाकलापहरू छन्, म खान्छु, बस्छु, उठ्छु, मैले किन खाएँ, किन बस्छु, किन उठ्छु भनेर प्रश्न गरिराख्नु पनि पर्दैन।
पर्दैन।
मेरो जीवन के हो भनेर प्रश्न गरिराख्नु पनि पर्दैन। मैले बस एउटा काम गरेँ, म जे पनि क्रियाकलाप गर्छु, जे पनि कर्म गर्छु, त्यसलाई मैले होसपूर्वक सम्पादन गर्न थालेँ। जस्तो म बोल्दैछु नि, अब एउटा म चाहिँ यो बोल्ने क्रम चाहिँ अलिकति बेहोसपूर्वक पनि म बोल्न सक्छु, मूर्छित तरिकाले पनि बोल्न सक्छु, र बोल्दाखेरि मैले यस्तो कुराहरू भन्छु भनेर मैले योजना बनाएर त्यही योजनाको अङ्ग बनेर पनि म बोल्न सक्छु। हेर्नुहोस् है, तर अलिकति पृथक ढङ्ग मैले मेरो जीवनमा लिएर आएँ। मान्नुहोस् कि म अलिकति होस साध्न थालेँ, मैले के बोलिरहेको छु त्यतातिर मैले थोरै ध्यान दिन थालेँ। बडो सूक्ष्म कुरा गर्दैछु है म, बडो सूक्ष्म कुरा गर्दैछु, तर कस्तो सूक्ष्म कुरा भने नि, यो एउटा कुराले पनि जीवन सर्लक्कै परिवर्तन गर्छ। मैले मेरो जीवनको अनुभव भन्दैछु र सारा बुद्धहरूको, कृष्णहरूको, जिससहरूको जीवनको अनुभव पनि हो, यो सार हो के अहिले जुन हामी कुरा गर्दैछौँ। म बोल्दैछु, म अलिकति होसपूर्वक के बोलिरहेको छु भन्नेतिर मैले होस पुऱ्याएँ भने प्रकृतिको जुन त्यो निशा छ नि, प्रकृतिले दिएको सुखको पछाडि दौडिने, दुःखबाट भाग्न खोज्ने र जे छैन त्यसमा मात्रै सुख देख्ने जुन वृत्ति छ नि मभित्र, त्यो टुट्न थाल्छ। त्यो टुट्न थाल्छ। मान्छेले बिस्तारै बिस्तारै ए यो जम्मै कुराको पछाडि दौडेर त मैले जीवन खेरा फालिरहेको छु भन्ने देख्न थाल्छ। केही गर्नु पर्दैन, होस भने मैले अब दोस्रो कुरामा म लिएर आउँछु ल। मैले भोजन गर्दैछु, भोजन गर्दाखेरि मान्छे बडो खुसी हुन्छु भन्छ। भोजन गर्दा एक प्रकारको सन्तुष्टि, एक प्रकारको तुष्टि, तृप्ति मान्छेलाई आउँछ, स्वाभाविक कुरा हो, भोजन गर्नुपर्छ। तर भोजन गर्दा मान्छे फटाफट खान्छ, हेर्नुहोस्, फटाफट खान्छ। त्यो अझ जति बढी भोक लागेको छ मान्छेलाई उति चाँडो चाहिँ त्यो हसुर छ के खाने मात्रै होइन।
त्यति चाँडो
र यो क्रममा के हुन्छ भने उसले सबै कुरा त गर्छ बिचरा मान्छेले, तर होस भने साध्न सक्दैन। उसलाई होसै हुँदैन के, खाइसकेपछि, अगाइसकेपछि, डकार आएपछि बल्ल मैले खाएँ भन्ने थाहा पाउँछ। हेर्नुहोस् कस्तो दुर्भाग्य होला के, होसपूर्वक व्यक्तिले खान थाल्यो, थाहा पाइ पाइ बिस्तारै बिस्तारै थाहा पाइ पाइ खान थाल्यो भने प्रकृतिको जुन निशा हो, जुन निशाले मलाई प्रकृतिको एउटा अङ्ग बनाएको छ र अन्धो दौडमा लगाएको छ, त्यो अन्धो दौडबाट म बाहिर निस्किन सक्थेँ। मेरो जीवन प्रज्वलित हुन सक्थ्यो, मेरो जीवनमा बोधको अग्नि बल्न सक्थ्यो, मेरो जीवनमा ध्यानको अग्नि बल्न सक्थ्यो र मैले जीवन के रहेछ, ईश्वर के रहेछ, मृत्यु के रहेछ त्यो आफै थाहा पाउन सक्थेँ के। यी जम्मै प्रश्नको लागि मैले धेरै रिसर्च, अनुसन्धान, हजारौँ पुस्तकहरू पढ्ने, हजारौँ तपस्याहरू, साधनाहरू गर्नु जरुरी नै छैन। सबैभन्दा सजिलो र सबैभन्दा सटिक उपाय के रहेछ भने म हरेक क्रियाकलापलाई होसले भरिदिउँ, थाहा पाइ पाइ गरौँ। मैले जे गरिरहेको छु, खाँदैछु, म खाइरहेको कुरा थाहा पाऊँ। म अगाडि बसेर टेलिभिजन हेरिरहेको छु, टेलिभिजन हेर्दा सबैभन्दा बढी मान्छे हराउँछ, हेर्नुहोस्, बेहोस हुन्छ, मूर्छित हुन्छ, किनभने त्यो कथाहरू आइरहेको हुन्छ, त्यहाँ खेल आइरहेको हुन्छ, टोलाइरहेको हुन्छ, ऊ त्यसमा हराउँछ क्या।
अर्काले बोलाएको पनि सुन्दैन, टोलाइरहेको हुन्छ।
व्यक्ति बाहिरको विषयमा जब हराउँछ नि, बाहिरका विषयमा जब हराउँछ, व्यक्तिको होस, व्यक्तिको ध्यान, व्यक्तिको थाहा पाउने क्षमता डुब्दो रहेछ हेर्नुहोस्। र जो व्यक्तिको थाहा पाउने क्षमता डुब्यो त्यो व्यक्तिको जीवनको जहाज डुब्यो। मैले त कहाँसम्म देखेँ भने व्यक्ति बडो धार्मिक छ, हेर्नुहोस् है, प्रवृत्ति व्यक्तिको बडो धार्मिक छ, बिहानै उठ्छ, 3 बजे उठ्छ, चिसो पानीले नुहाउँछ, आफ्ना दैनिक क्रियाकलापहरू गर्छ, न्यास, ध्यान, प्राणायाम, योग सारा कुरा गर्छ, हेर्नुहोस्, जम्मै गर्छ। र उसले उसको आचरण पनि बडो शुद्ध बनाउँछ, के खाने के नखाने त्यो कुरा पनि बडो निर्दिष्ट गर्छ, बडो अनुशासित हुन्छ, मर्यादित हुन्छ व्यक्ति। तर एउटा कुरामा ध्यान पुर्याउँदैन, मेरो होस बढेको छ कि छैन, म होसपूर्ण छु कि म बेहोस बन्दै गएँ। अब मैले त्यही कुराको बार बार पाठ गरिरहेको छु, त्यो पाठ गर्ने क्रममा म बेहोस हुँदै गइरहेको छु। पहिलो दिन जब मैले शास्त्र पढेँ, गीता पढेँ, त्यस दिन त बडो होस चाहिन्थ्यो त्यो अक्षरहरू फड्कार्न पनि, हो कि होइन?
हो नि।
त्यो पहिलो दिन त मलाई त्यो श्लोक छिचोल्न पनि गाह्रो हुन्छ नि त। तर मैले 100 पटक पढेँ भने कण्ठ हुन्छ, कण्ठाग्र भयो, कण्ठाग्र भएपछि त अब होस पनि चाहिएन। हेर्नुहोस् है, होसै नचाहिने भयो।
केही पनि चाहिँदैन।
जिन्दगीमा कमाउनु पर्ने होस रहेछ, तर व्यक्तिले धर्मको नाममा पनि गुमाउँदै चाहिँ होसलाई जाँदो रहेछ। जे कमाउनु पर्ने हो मान्छेले त्यो गुमाउँदै गएको देखियो। अब मान्छेले यसो यसो हेऱ्यो, त्यो अब साधारणतया हामीले हेऱ्यौँ भने 10 वर्ष, 15 वर्ष, 20 वर्षको दौरानमा हामी नेपालीहरूको पनि जीवनस्तर बढाएको छ, आम्दानी बढाएको छ, धेरै कुरा बढाएको छ नि। हाम्रो आर्थिक विकास बढेको छ, केही न केही आर्थिक विकास त बढेको छ। घरमा हात हातमा
देश धनी नभए पनि नागरिकहरू धनी भएको छ।
नागरिक धनी भइरहेका छन्, हात हातमा मोबाइल पुगेको छ, नयाँ लुगा लगाउन पाएका छन्, विभिन्न प्रकारका अरू विद्युतीय सामग्री पनि पुगेका छन्, सुख सुविधाका कुराहरू बढेका बढै छन् होइन। यी सुख सुविधाका कुराहरू बढेका छन् र कस्तो भएको छ भने जस्तो चाहिँ एक दुई पिँढी अगाडि वृद्धहरूले जति दुःख पाउँथे, अहिलेका पिँढीका वृद्धहरूले सुख सुविधाको हिसाबले त्यति दुःख पाउनु पर्दैन। आफन्तको माया नपाएर सुविधा भनौँ न, हो, आफन्तको माया नपाएर दुःख पाउलान् त्यो अलग कुरा हो, तर सुविधाको कमी छैन, सुविधा बढिरहेछ।
सुविधा मात्रै, सुविधा मात्रै।
हेर्नुहोस् है, सुविधाहरू बढिरहेछ, तर यो व्यक्ति कस्तो भइरहेको हामीले देख्यौँ भने नि, त्यो सुविधाको पछाडि दौडिँदा दौडिँदै आफ्नो पुरै होस पुरै चेत गुमाएको कि कहीँ पनि त्यो यो व्यक्ति होसपूर्वक छ, यो व्यक्तिको बुद्धि प्रज्वलित छ, यो व्यक्तिको होसको क्षमता प्रज्वलित छ, चैतन्यको क्षमता प्रज्वलित छ भन्ने देखिँदैन। बडो मुस्किलले हजारौँ व्यक्तिहरूको अनुहार, जीवन, आँखा हेऱ्यो भने कोही एउटा व्यक्ति केही होसपूर्वक व्यवहार गरेको देखियो। होइन भने त प्रकृतिले जुन लाठी लगाएको छ नि, प्रकृतिले जुन कोर्रा लगाएको छ, त्यही कोर्राको अङ्ग बनेको छ मान्छे र बिस्तारै बिस्तारै उसको धन बढेको छ, सम्पत्ति बढेको छ, परिवार बढेको छ, होस चाहिँ घटेको छ। उसको धार्मिकता पनि, उसले पढ्ने किताब पनि बढेको छ, गर्ने ध्यान पनि बढेको होला, तर होस घटेको छ। जे बढ्नु पर्ने हो त्यो चाहिँ घटेको छ। अब जिन्दगीमा एउटा होस कमायो, एउटा त्यो चैतन्य कमायो भने ध्यान पनि पछाडि आउँछ, प्रेम पनि पछाडि आउँछ। त्यही जति पनि सद्गुणहरू छन् नि जीवनका, सहकार्य होला, विवेक होला, बुद्धि होला, आफ्नो तीक्ष्णता होला, अरूसँग गर्ने प्रेम होला, करुणा होला, मैत्री होला, यी जम्मै त्यही एउटा होसको भट्टीमा पाक्ने विभिन्न प्रकारका भोजनहरू हुन्, सद्गुणहरू जति पनि छन् नि। तर मान्छेले त्यो होसको भट्टी चाहिँ जलाउँदैन, अरू अरू नाटक गरिरहन्छ क्या, बाहिर विभिन्न प्रकारका आयोजना गरिरहन्छ। त्यस कारणले कमसेकम हामी जसलाई यो कुराको अलिकति पनि बोध भयो, अलिकति पनि हामीले यो संवादबाट अथवा चाहिँ आफ्नो जीवनबाट केही सिक्ने अवसर पायौँ, कमसेकम खोतल्ने, यो हाम्रो संवादले धेरै कुरा गर्छ भन्नेतिर हामी नजाउँ।
संवादले त खोतल दियोस् भन्ने हो,
यहाँले भने चाहिँ खोतल दियो अथवा एकपटक झट्काइदियो, झस्काइदियो, ए हो र मैले आजसम्म गरिरहेको कुरा ठिक हो बेठिक हो आफ्नो ठाउँमा हो, तर मैले प्रश्न चाहिँ उठाउनु पर्दो रहेछ है भन्ने मैले बुझेँ भने पनि यो संवादले काम गर्यो, त्यति नै हो, धेरै ठुलो धेरै ठुलो उपलब्धि हो।
झस्काइदियो, झस्काइदियो भन्यो, ठुलो प्रयत्न हो।
त यति मैले गरेँ र म हरेक क्रियाकलापमा होस ल्याइदिएँ भने जीवनको अन्तिम तात्पर्य, जीवनको अन्तिम प्रयोजन जे हो त्यो प्रयोजनको बाटोमा बिस्तारै म अगाडि बग्न सक्दो रहेछु। र मैले देख्छु कि जीवनको उपलब्धि, जीवनको विकास पनि होस हो, थाहा हो, चैतन्य हो।
यो श्रृङ्खलालाई हामी फेरि पनि जोडौँ। आजको श्रृङ्खलामा पनि हामी जीवनको उद्देश्य, प्रयोजन र हाम्रो खोज के हो यसका विषयमा संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला। पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी मानिसको जीवनको खोज, जिउनुको प्रयोजन के हो यसका विषयमा संवाद गर्दैछौँ। गुरु पुनः स्वागत छ।
धन्यवाद।
यो 99.99% मान्छेले नबुझ्नुका पछाडि बुझ्ने मान्छेहरूलाई यसले आनन्द दिन्छ र?
बुझ्ने मान्छेलाई आनन्द यस्तो हुन्छ, हेर्नुहोस्, जुन घडी म होसपूर्वक हुन्छु, हेर्नुहोस् है, जुन घडी म मेरो जीवनका जति पनि यी प्रोग्रामिङहरू छन् नि, यी मैले आजसम्म सिकेका वृत्तिहरू के यी अन्धाधुन्द हुने वृत्तिहरू छन् नि, जुन बेहोसीमा हुने वृत्तिहरू छन्, ती बेहोसीमा हुने वृत्तिहरू जुन दिन तोड्छु नि, तोड्छु म र अलिकति म चैतन्यले भरिन्छु, त्यस दिन मलाई के थाहा हुन्छ भने मेरो जीवनको मूल पुँजी भनेको होस नै हो। जीवनमा जेलाई जीवन भन्दैछु नि, यो जीवनको मूल पुँजी के हो त? यो जीवनमा मूल आर्जन गर्नुपर्ने कुरा के रहेछ त भन्दा होस रहेछ भन्ने त्यस दिन थाहा लाग्छ के मलाई। जुन दिनसम्म म यो अन्धाधुन्द दौडमा छु, जुन दिनसम्म म यो बेहोस दौडमा प्रकृतिले बनाइदिएको त्यो लिकमा म दौडिरहेको छु, तबसम्म मलाई यो कुरा थाहा हुँदैन। त्यस दिनसम्म म पुस्तक पढ्ने, मठ मन्दिरहरू जाने र अरूले भनेका कामहरू गर्ने, लामो समयदेखि जुन मेरो संस्कार छ, जुन मेरो चाहिँ परम्परा छ, त्यो परम्परा अनुसारको कामहरू गर्ने अथवा आर्जन गर्ने, विवाह गर्ने, यी कुराहरूमै मेरो जीवनको मूल ध्येय लुकेको होला भनेर म दौडिन्छु। तर जुन दिन म यो होसले भरिन्छु, जुन दिन म थाहाले भरिन्छु, त्यस दिन थाहा लाग्छ कि मनुष्य हुनुको मूल जुन केन्द्र छ नि, मूल केन्द्र चाहिँ होस रहेछ, मूल केन्द्र चाहिँ थाहा रहेछ भन्ने मलाई भित्रबाट अनुभव आउँछ। र अनुभव आउने बित्तिकै अब मलाई प्रकृतिले त्यो लट्ठ्याउन सक्दैन क्या। अब सुखले पनि मलाई धेरै सुखी बनाउन सक्दैन, दुःखले पनि मलाई धेरै दुखी बनाउन सक्दैन। अब म स्वतन्त्र हुन थाल्छु। पहिलो पटक स्वतन्त्र मनुष्यको जन्म हुन्छ, अथवा चाहिँ पहिलो पटक त्यही मनुष्य स्वतन्त्र बन्न थाल्छ क्या। त्यही म किनभने जुन घडी प्रकृतिले दिएको नसाबाट नै मनुष्य मुक्त हुन थाल्यो, त्यस दिन प्रकृतिभन्दा अलि माथि, प्रकृतिभन्दा अलि पर मान्छे पुग्न थाल्छ। सुन्दा त अप्ठ्यारो लाग्छ बडो, यो के कुरा गरिरहेको जस्तो लाग्छ।
यसलाई सजिलो बिम्बबाट बुझौँ। जहिल्यै एकदमै गाँजाको अथवा मदिराको नसामा लट्ठिरहने मान्छे कुनै एक दिन ह्याङ पनि आउट होस्। अब हुन त मदिरा टन्न खाएको अथवा गाँजा बढी खायो भने भोलिपल्ट त्यसको त ह्याङ पनि होला, तर त्यो ह्याङ पनि आउट होस्, त्यो नसाले पनि पुरै छोडोस्, नुहाएर छङ्ग होस्, जस्तो हुन्छ त्यो त्यस्तै हुन्छ।
हो, अर्को पनि बिम्ब हामी प्रयोग गर्न सक्छौँ कि कोही व्यक्ति जन्मिँदैखेरिदेखि ज्वरो आइरहेछ मान्नुहोस् उसलाई, र पुरै ज्वरग्रस्त भएर त्यो चाहिँ फिभरिस भन्छौँ नि हामी, भित्रबाट ज्वरो आइसकेपछि जीवनको केही पनि कुरा मन नपर्ने, बडो एउटा निराशाको भित्रभित्रै एउटा अँध्यारोले जुन घेर्छ नि, त्यस्तै गरेर मान्छे बाँचिरहेछ अरे। र कुनै दिन अचानक ज्वरोले छ्याङ्ग छोडिदियो, ऊ चाहिँ उसको ज्वरग्रस्त हुन छोड्यो, अब ज्वरोले पुरै छोडिदियो र सामान्य अवस्थामा मान्छे फर्क्यो भने उसले जीवनलाई जसरी अनुभव गर्छ नि, आ भन्ने जुन अनुभव गर्छ नि, ठिक त्यसै गरी जो व्यक्तिले आफ्ना क्रियाकलापमा होस ल्याउँछ, होसपूर्वक क्रियाकलाप सम्पादन गर्न थाल्छ, बस्ने, खाने, उठ्ने, हिँड्ने, डुल्ने, सुत्ने, प्रेम गर्ने, घृणा गर्ने, हरेक क्रियाकलापमा जुन दिन व्यक्तिले होस हालिदिन्छ नि, होसको मसिनो त्यो जिनो मसाला आफ्नो जीवनमा हाल्न थाल्छ, त्यस दिन अचानक व्यक्ति जाग्छ के। अचानक व्यक्ति जागेपछि अब उसलाई प्रकृतिले कसरी मलाई अन्धो बनाइरहेको रहेछ, कसरी लट्ठ्याइरहेको रहेछ, आजसम्म मैले जे कुराको पछाडि दौडेको थिएँ त्यो कुराको सार्थकता कति रहेछ, सबै कुराहरू आफै थाहा पाउन थाल्छ। र होसपूर्वक जीवन बाँच्ने व्यक्ति सत्यको नजिक नजिक पुग्न थाल्छ। सत्य दुई प्रकारका हुन्छन्। एउटा सत्य जुन मनुष्यले बनायो, अब मैले यस्तो प्रकारको राजनीतिक व्यवस्था, यस्तो प्रकारको आर्थिक व्यवस्था, मैले यो खाने, यो पिउने, यसरी हिँड्ने भनेर हरेक कुराहरू एउटा सत्य छ जुन सत्य मनुष्यले बनायो, त्यो अर्ध सत्य हो।
सामाजिक सांस्कृतिक यी सबै मान्छेले बनाएका हुन्।
तर एउटा अर्को सत्य छ जुन सत्य मनुष्यले बनाउन सक्दैन, जुन जीवनको परम सत्य हो। त्यो परम सत्यको नजिक व्यक्ति त्यस दिन पुग्छ जुन दिन व्यक्तिको जीवनमा होस जन्मिन्छ, जुन दिन व्यक्तिको जीवनमा थाहा पाउने क्षमता जन्मिन्छ। र मनुष्य हुनु भनेको थाहा पाउने क्षमता बढ्दै बढ्दै जानु रहेछ। त्यस कारणले हाम्रा धर्मशास्त्रहरू के भन्छन् भने जुनसुकै धर्मका शास्त्रहरूले पनि अरू कुनै पशु पन्छीहरूमा अथवा अरू कुनै योनिमा यो थाहा पाउने क्षमता हुँदैन। जस्तो एउटा कुकुर छ, ऊ कुकुर हो भन्ने उसलाई थाहा छैन, ऊ अझ बढी कुकुर भइरहेछ भन्ने पनि थाहा छैन, कम कुकुर भइरहेछ भन्ने पनि थाहा पाएको छैन, थाहा हुँदैन उसलाई। उसले केही पनि थाहा पाउँदैन, ऊ कुकुर हुन बाध्य छ, कुकुर हुन अभिशप्त छ। एउटा सर्प छ, त्यो सर्प हुन अभिशप्त छ। तर मनुष्य मात्रै यस्तो प्राणी हो जसले आफ्नो होसको क्षमतालाई प्रयोग गरेर आफ्नो जुन जीवन छ, मनुष्य हुनुको जुन अनुभव छ, मनुष्य हुनु भनेको एउटा अनुभव हो, एउटा अनुभूति हो। त्यो अनुभूतिलाई फराकिलो बनाउन सक्छ र बिस्तारै यति फराकिलो बनाउन सक्छ कि सबै सिमानाहरू तोडिदिन सक्छ क्या। प्रकृतिले दिएका सिमाना कतिसम्म भने नि, समाजले दिएका सिमाना त मान्छेले तोड्छ तोड्छ, त्यो त धेरै ठुलो कुरो भएन, त्यो एक प्रकारको स्वतन्त्रता हो। मलाई चाहिँ अरू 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 व्यक्तिले मलाई शोषण गरिरहेका छन्, अरू व्यक्तिले मलाई बन्धनमा बनाइरहेका छन्, त्यसबाट मुक्ति जुन खोज्छ नि मान्छेले, राजनीतिक मुक्ति भन्छौँ नि हामी, राजनीतिक मुक्ति त मान्छेले पाउँछ पाउँछ। त्यसपछि चाहिँ आर्थिक मुक्ति अथवा आर्थिक स्वतन्त्रता पनि मान्छेले अनुभव गर्छ, जुन चाहिँ आफूले चाहे अनुसारको धन आर्जन गर्ने, चाहे अनुसारको खर्च गर्ने स्वतन्त्रता पनि, धन त्याग गर्ने पनि,
धन त्याग गर्ने भनौँ न, सबभन्दा ठुलो आर्थिक रूपमा उन्मुक्ति त त्यसले पाउँछ जसले धन त्याग गर्छ त सक्छ।
धन त्याग गर्छ वा त्याग गर्न सक्छ, त्यो पनि स्वतन्त्रता उसले पायो। तर त्यो यी सबै स्वतन्त्रता, सामाजिक, आर्थिक, राजनीतिक, यी जम्मै स्वतन्त्रताभन्दा सबैभन्दा ठुलो प्रकृतिले दिने जुन बन्धन छ, प्रकृतिले मलाई जुन परवश बनाइरहेको छ, त्यसबाट स्वतन्त्रता, प्रकृतिबाट नै स्वतन्त्र भएको अनुभव गर्छ कि पहिलो पटक व्यक्ति आफू सच्चिदानन्द भएको अनुभव गर्छ, होसले, चैतन्यले। त्यो गरिमा जति छिटो आउँछ जीवनमा, त्यति नै मैले देख्छु कि जीवनको अन्तिम ध्येय मनुष्यले प्राप्त गर्न सक्छ कि जुन दिन मनुष्य होसले भरिन्छ, चैतन्यले भरिन्छ, त्यस दिन मनुष्यलाई लाग्छ कि आहा, आयो मेरो जीवनको क्लाइमेक्स, मेरो जीवनको जुन चाहिँ त्यो बडो बहुप्रतीक्षित क्षण थियो, सुखको पछाडि दौडिने, दुःखबाट भाग्न कोसिस गर्ने, नाना भाँति वृत्तिहरू गर्दै गर्दै मैले जीवनमा जहाँ पुग्न खोजेको थिएँ, जुन कुराको अनुभव गर्न खोजेको थिएँ, जुन कुराको अनुभूति गर्न खोजेको थिएँ, जुन जीवन मलाई हासिल होस् भन्ने म चाहन्थेँ, त्यो जीवन चाहिँ होसका क्षणमा, त्यो जीवन चाहिँ चेतनाका क्षणमा, चैतन्यताका क्षणमा, त्यो जीवन चाहिँ ध्यानको त्यो गहिराईमा, थाहाको त्यो गहिराईमा अचानक उपलब्ध हुन्छ।
र त्यो अब फेरि यो संवाद सुन्दाखेरि अब यो सम्पत्ति पनि छ, ऐसाराम पनि छ, सम्बन्ध पनि छ, परिवार पनि छ, नाम पनि छ, कृति पनि छ, जिउनु छ, मर्नु छ, यी सबै कुरा आनन्दले व्यतीत भइरहेछ भने त्यो होस र त्यो थाहा पाउने क्षमता चाहिँ किन चाहियो?
किन चाहियो? ठिक छ, म जहिलेसम्म प्रकृतिले दिएको नसामा, प्रकृतिले मलाई जुन बेहोस बनाएर लट्ठाएर मदिरा खिलाए जस्तो अथवा चाहिँ कुनै एउटा कुलतको शिकार मलाई बनाए जस्तो एउटै काम गर्न बाध्य बनाइरहेको छ, सुखको पछाडि दौडिने, दुःखबाट भाग्न दौडिने र जे छैन त्यसमा मात्रै सुख देख्ने जुन वृत्ति मलाई प्रकृतिले दिएको छ, त्यही वृत्तिसँग म राजी हुनु हो भने त भन्न केही पनि छैन। हेर्नु,
त्यसमा राजी छ भने पनि त्यो आनन्द भयो, तर त्यसमा नाराज चाहिँ हुनु भएन।
तर चाहिँ हामीले हेऱ्यौँ भने मनुष्यको जीवनमा सौभाग्यको कुरा के हो भने प्रकृतिले लगाएको अन्धो दौडको पछाडि गएर कोही पनि खुसी चाहिँ हुँदैन, कोही पनि व्यक्ति सन्तुष्ट हुँदैन, कोही पनि व्यक्ति खुसी हुँदैन। जुन दिनसम्म व्यक्ति टक्क रोकिन सक्दैन र आफ्नो चेतनाको पराकाष्ठाको अनुभव गर्न सक्दैन, आफूभित्रको चैतन्यतालाई सर्लक्कै अनुभव गर्न सक्दैन, तबसम्म मनुष्यले खोजेको खुसियाली चाहिँ प्राप्त गर्न सक्दैन।
प्रकृति अजीब कुरा रहेछ कि आफ्नो चङ्गुलमा त उसले राख्ने राख्ने, तर त्यो चङ्गुलमा उसलाई सन्तुष्ट नबनाएर त्यो चङ्गुलबाट जहिले उन्मुक्ति पाउँछ प्रकृति त्यति बेलै खुसी हुने।
बस प्रकृतिको दुईटा काम हुन्छ। यो प्रकृतिलाई अध्यात्मले योग माया भन्छ क्या। योग मायाको जम्मा दुईटा प्रयोजन छ अरे क्या, दुईटा काम छन्, दुईटा फङ्सन्सहरू छन् रे योग माया। एउटा यो आफ्नो एउटा जुन चाहिँ यो नशा जस्तो अथवा बेहोसी जस्तो एउटा वृत्ति बनाएको छ नि, आफ्नो सञ्जालमा राखिराख्ने, तर सञ्जालमा राखिराख्दै पनि उसलाई चाहिँ चित्त नबुझ्ने बनाइदिने क्या, ताकि प्रकृतिको प्रोग्रामिङलाई तोड्न सकोस् क्या मनुष्यले।
आफ्नो सञ्जाल भनौँ न, जन्जाल।
कुनै दिन प्रकृतिको शरणमा जाने हो म, त्यसमा कुनै शङ्कै छैन। प्रकृतिलाई मैले आत्मसात गर्ने हो, प्रकृतिलाई मैले धन्यवाद दिने हो, प्रकृतिसँग म नजिकमा रहेर जीवनयापन गर्ने हो, तर प्रकृतिले दिएका बन्धनहरू तोड्न पनि खोज्ने हो। यो पनि योग मायाको प्रयोजन हो। त्यसकारणले जतिसुकै धनी व्यक्ति होस् खुसी चाहिँ देखिएन, जतिसुकै सम्पन्न व्यक्ति होस् खुसी देखिएन, जतिसुकै मान मर्यादा इज्जत आओस्, पदवी आओस्, अलङ्कार आउन्, यी आभूषणहरू आउन्, आफूले खोजेको मान्छे पाओस्, जेसुकै होस्, खुसी चाहिँ भएको देखिएन। किनभने प्रकृतिले यो बेहोसीमा रहोस्, सञ्जालमा रहोस् भन्ने पनि चाहन्छ, तर प्रकृतिले यो ईश्वरको काम पनि गरिरहेको छ कि यो कुरा हुँदाहुँदै पनि यो खुसी चाहिँ नहोस् के। त्यसकारणले प्रकृतिमा मात्रै रमाउने व्यक्ति खुसी कहिल्यै पनि हुन सक्दैन। खुसी हुनको लागि प्रकृतिको बन्धनलाई, मोह बन्धनलाई तोड्नु पर्छ। त्यो नतोडिकन जीवनमा दिगो खुसियालीको अनुभव व्यक्तिले गर्न सक्दैन।
यो दुई दिने श्रृङ्खलालाई यहीँ थुर्याउँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।
हामीले दुई दिनको श्रृङ्खलामा हाम्रो जिउनीको प्रयोजन, बाँच्नुको प्रयोजन होसपूर्ण थाहा पाएर सजगतापूर्वक बाँच्नु र खुसीका पछाडि दौडिने भन्दा पनि अतृप्त खुसी, वास्तविक खुसी, दिगो खुसी, सार्थक खुसीका पछाडि अथवा सार्थक खुसी नै प्राप्त गर्ने, त्यो आफै हुने, यसका विषयमा संवाद गऱ्यौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।